श्रावण महिनामा कसरी बिहे गर्यो भन्छ होइन। अब बिहेलाई चाहिँ फेरि साउन, असार, भदौ, कार्तिक, मङ्सिर, पुस भन्दैन हेर्नुहोस् है। बिहेले चाहिँ अब रीतिरिवाज जुराउन तुराउन नि परेन। किन परेन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एकअर्कामा जिन्दगी जानु हो। अब यो बिहे वर्तमान गरेर ठुलो भोज भतेर खुवाएर होइन, ए नभएको ऋण खर्च गरेर चाहिँ समस्याको समाधान गर्नुभन्दा बरु कसरी हुन्छ थोरै सट्याममा टाकटुक गरेर चाहिँ समाजले थोरै कुरामा आफ्नो कल्चर रीतिरिवाजलाई समातियोस् र राम्रो गरोस् भनेर यही साउन लगभग 29-30 गतेतिर चाहिँ
गुरुलाई सोध्न चाहेँ मैले यति बेला दुलाहा हुनुभएको छ भर्खरै मात्र होइन, कस्तो भइरहेछ तपाईँलाई फिलिङ?
यो अर्काको देखेरै पुगिसक्यो हो। फिल्म सिलिम्स भन्दा पनि यो वास्तविकमा चाहिँ मेरो टाउको बेचेर उहाँहरूले पैसा कमाउनुहुन्छ, कमाउनुहोस् भन्न चाहन्छु। तपाईँले तर फसाएकै हो है दिपकजी, हिजो बेलुका ल्याएर भाले आउँछु भन्यो, अनि हिरोनी को भनेर भने त हिरोनी अलि राम्रै छ, बिहा गर्ने हो, चट्ट परेको काभ्रेतिर एकदम हिरोनी चलेको हिरोनी छ भने आफ्नै बुढी ल्याएर भिडाइदियो लाटा भने को चल्नु भए?
अनि उहाँ पनि चल्नु भएको छ त। अनि लमिनजी कति हिट हुनुहुन्छ,
बेला बेलामा चलायो भने चल्ने हो, नत्र चल्नुहुन्न उहाँ।
त्यस्तै होइन, अनि नाच्नु पनि त्यस्तै, हिल त्यस्तै लगाइरहेको थियो, अनि र गाह्रो भइरहेको थियो, सहज होइन असहज फिल भयो।
अब त्योबाट केही सिक्ने होला नि त डान्सतिर।
यो मैले सिकाएको सबै कुरा, उसले जे भने पनि यो समयसम्म आउने यो वातावरण मैले आफैले चाहिँ म्यानेजमेन्ट गरिरहेको छु।
हो त,
ए म घरमा सुतेर बस्यो भने म्यानेजमेन्ट आफै हुँदो रहेछ, सुतेर बस्छु भोलिबाट।
अब
यहाँ आएर कुन चाहिँ लमिनले सुटिङ गर्दो रहेछ हेर्छु।
लमिनले अलि घमण्ड देखाउने क्या, यहाँ अहिले हामीले आउनु न भन्दा नि आउँदैन मालासाला खोलेर फालिदिने।
गाह्रो भयो होला नि त उहाँलाई पनि दुलै भन।
म चाहिँ समाजलाई चिनाएर भोलिको दिनमा उसले हामीसँग मैसँग नखेले पनि अन्य भिडियो अन्त गएर खेल्यो होइन, भोलि कलाकारको क्षेत्रमा नाम निकाल्न सक्यो भने उस त अब भनौँ न एउटा एडभर्टाइजहरू दिइरहेर आफ्नो खुट्टामा टेक्न सक्ने होइन। म हिरै बन्न पर्दैन, म त्यतिकै हिरो छु नि होइन, म त्यतिकै ह्यान्डसम मान्छे हुँ होइन। त्यही भएर म कुनै भन्दा कमी छैन। खेल्नै पऱ्यो भने नेपालको टप 1 हिरोनी पनि ल्याएर खेल्न सक्थेँ, तर बुढीलाई चाहिँ किन खेलाएँ भने अब कहिलेकाहीँ यसो सिन अलिकति यसो टङ्की सङ्की खाने हुन्छ, जताभावी समाउने हुन्छ, जे पाए त्यही गर्ने हुन्छ। अर्का केटीलाई गर्दा उसले पनि अर्कालाई समात्दा ओहो यो त हुँदैन भनेर अब आफ्नै परिवारहरू आफ्नै होइन माया गरेको मान्छे भयो भने त्यो फिलै अर्को आउँछ, त्यो मजै अर्को आउँछ जस्तो लाग्छ मलाई। जिन्दगीमा सबै चिज सोचेको जस्तो हुँदो रहेछ बुहारीलाई।
गुरुसँग नाम जोडिराख्दाखेरि चाहिँ तपाईँलाई कतिको फाइदा भएको छ र कतिको घाटा भएको छ?
कतिपय फाइदा पनि छन्, बेफाइदा पनि छन्। अब कुनै चाहिँ अब फाइदा चाहिँ के हो भने उहाँको नामले गर्दा चिन्यो होइन, उहाँको अब उहाँसँगको उहाँको वाइफ भएको कारणले चिनियो होइन त, मेन त। नेक्स्ट अर्को प्लस भनेको अब मेरै पनि ट्यालेन्ट थियो होला, अनि त्यो कारणले पनि चिनियो, भाइरल भयो, त्योबाट मेरो कामहरू बढ्न थाल्यो, मैले आफ्नो खुट्टोमा उभिने एउटा चान्स पाएँ होइन, त्यो फाइदा छ भने अर्को कुरा चाहिँ अनि जब आफू काम गर्छु भनेर हिँड्छु नि त, अनिखेर झाँक्रीको बुढी भएर यस्तो काम गर्ने, अनि यस्तो लुगा लाउने, यसरी नक्कल पार्ने, बरु माता बनेर ढ्याङ्ग्रो ठोकेर बस् तेरो बुढासँग भन्ने त्यस्तो खालको नेगेटिभ कमेन्टहरूको फेस गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ बेफाइदा छ। तर म भूतलाई कहिले बिलिभ गर्दिनँ, म अनि बोक्सीलाई पनि बिलिभ गर्दिनँ। म होइन भगवान्लाई मन्दिर जाँदा ढोग्छु, उसँग म माग्ने कुरा नै माग्छु होइन, कहीँबाट मलाई चित्त बुझेन भने भगवान्लाई सम्झिँदै रुन्छु पनि, भगवान्लाई भने म त्यति ट्रस्ट गर्छु। तर म नेगेटिभ पावर भूतलाई छ नि म डराउँदिनँ कहिले पनि। मान्छेहरू डराउँछ नि, म जङ्गलमा एक्लै हिँडिदिन्छु, खोलै खोला एक्लै हिँडिदिन्छु, जतिसुकै राति होस् जस्तोसुकै होस् मलाई डर लाग्दैन, म हिँड्छु। म नेगेटिभ पावरलाई चाहिँ म ट्रस्ट गर्दिनँ।
आफ्नो
रीतिको अनुसार होइन देख्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, एकदम खुसी लाग्यो जोडामा। अभिनय पनि उत्तिकै राम्रो। अनि लमिन तामाङ अब बहिनी जे भए पनि राम्रो नाच्नुहुन्छ होइन। हाम्रो दाजुभाइ बन्धु एउटा भाउजू पनि पर्छ।
एकछिन उहाँको कुरा काटिदिइहालेँ है। उहाँहरूले बिहे चाहिँ गराइदिनु भयो आज होइन, जग्गे पनि छैन, यहाँ टाउकोमा यहाँ रातो टिका पनि छैन, कमिट आउँछ यो पछि बेहुला बेहुलीको टिका पनि छैन भन्लान्, रातो टिका पनि छैन, जन्तीले टिका लानिरहेको छैनन्।
त्यही भएन, टिका पनि छैन।
तपाईँले गर्न चाहिँ गर्नुभयो, गर्नेको नाम के भने जस्तो भयो, अलि जान्नु भएन, मैले बरु गरिदिए भए सबै गरिदिएँ, म सिकाएँ।
यस्तो हो, यस्तो हो, म कुरा होइन म कुरा काटिहालेँ। रातो टिका लाउनु पनि मिल्दैन अहिले, किनभने अलिकति बिचमा त्यस्तै अब दुर्घटना भयो, बिहे भएपछि क्या हो भन्ने खालको।
हो
र यसमा साथै रोचक कुरा के छ भने उपहार राखेको छु मैले, विशेष ग्रान्ड उपहार। यो गीतमा जसले टिकटक बनाउनुहुन्छ, जसले युट्युबमा लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहुन्छ होइन, अनि युट्युबमा लाइक कमेन्ट सेयर अनि टिकटक गर्नेलाई, अनि प्लस टिकटकमा पनि लाइक कमेन्ट सेयर भिडियो
स्कुटर
ओहो,
बनाउनलाई मैले सरप्राइज चाहिँ राखेको छु है।
स्कुटर स्कुटर उपहार छ।
एउटा स्कुटर छ, वेगो स्कुटर टिभीएस कम्पनीको रेड कलरमा, र अनि धेरैभन्दा धेरै गोला प्रथा हुन्छ।
अनि फेरि उसले नै बढी कमेन्ट गरेर लाइक गर्यो भने उसले पाउनु पाउँछ नि।
होइन त्यस्तो हुँदैन, म आफ्नो मान्छेलाई चाहिँ गर्दिनँ।
होइन, उसको बढी आयो भने त उसलाई दिनु पऱ्यो, मेरो बढी आयो भने मलाई दिनु पऱ्यो, अरूको आयो भने अरूलाई दिनु पऱ्यो।
ल त्यो त हेरौँला न। होइन होइन त्यो त
यो त अहिले भन्नु पऱ्यो, फेरि नाटक गर्न पाउँदैन, दिएर बकाइदा
अनि
होइन होइन
साथ नामसारी गरेर दिन सक्नु पऱ्यो राजा।
दिनु परेको
होइन होइन म दिन्छु, तर यो पक्षपात गर्दिनँ। म के गर्छु भने
होइन, मेरो छोरीले भिडियो बनाएर हाल्ला भोलिको दिनमा मेरो छोरी डोलमा नै।
छोरी त पाइ। ओके, फाइनली यति बेला प्रकाश भुजेल गुरुको विवाह भएको छ, त्यो पनि श्रावणमा। दुवैजना नवविवाहित जोडीलाई स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा। स्वागत छ।
Thank you so much, नमस्कार, thank you.
लमिनजी बधाई छ।
सुटिङ हौ के बिहे भयो, बिहे भएको छैन।
यो श्रावण महिनामा जे होस् रमाइलोको लागि भने स्टार्टिङमै रमाइलो गरौँ न अलिकति होइन। यो पोसाकमा देख्दाखेरि, यो दुलाहा दुलहीको अवतारमा देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
कस्तो लाग्यो? म धेरै बोल्दिनँ कि उहाँलाई बोल्नु दिनु।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आज बेहुली भइराख्दाखेरि चाहिँ?
अरू फिल भन्दा नि रातभर सुत्न नपाएर यहाँ आँखा चाहिँ लटपटाइरहेको छ।
रातभर चाहिँ किन सुत्न पाउनु भने एक्साइटेड हुनुभयो बिहेको लागि?
होइन, 4 बजीदेखि उठेर 5 बजीदेखि भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि त अब सुत्ने टाइम सधैँ 1-2 बजी हुन्छ नि त, त्यही भएर बरु नसुती जान्छौँ भनेर नसुतेको।
नसुतिकनै आज सुटिङमा हुनुहुन्छ तपाईँ। ओके, गुरुलाई सोध्न चाहेँ मैले, यति बेला दुलाहा हुनुभएको छ भर्खरै मात्र होइन, कस्तो भइरहेछ तपाईँलाई फिलिङ?
यो अर्काको देखेरै पुगिसक्यो हो, फिलिङ्स सिलिङ्स भन्दा पनि यो वास्तविकमा चाहिँ यो गीतको सुटिङ हो। सुटिङमा रोमान्टिक रमाइलो साथीभाइहरूले चाहिँ यस्तो खाले चाहिँ म्युजिक भिडियो बनाउन भन्ने एउटा प्रथाप राखेको कारणले गर्दाखेरि यहाँ दिपक भुजेल अफिसियल युट्युब च्यानल गीत पनि उहाँले गाउनुभयो।
हाम्रो गायक हुनुहुन्छ। हजुर।
हाम्रो किरण भुजेलले लेखक चाहिँ किरण भुजेल हो भने दिपक भुजेल अब आफ्नै बन्धुले गरेको कार्यमा मैले चाहिँ सहयोग गर्नुपर्छ, कतिलाई त सहयोग गर्यो। आज एउटा म प्रति आस्था विश्वास राखेर मसँग चाहिँ जोडिसकेपछि मेरो कारणले केही बजारमा राम्रो इन्टरटेनमेन्ट गयोस् होइन, समाजलाई छुट्टै एउटा भाइब्रेसन, छुट्टै एउटा मजा होइन, आनन्दित फिल होस् भनेर मैले चाहिँ त्यो तरिकाको चाहिँ उहाँहरूले चाहिँ स्क्रिप्टहरू लेखेर ल्याउनु भएको रहेछ बेहुला बेहुलीको। अनि साउन महिनामा कसरी बिहे गर्यो भन्छ होइन। अब बिहेलाई चाहिँ फेरि साउन असार भदौ कार्तिक मङ्सिर पुस भन्दैन हेर्नुहोस् है। बिहेले चाहिँ अब रीतिरिवाज जुराउन तुराउन नि परेन। किन परेन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एकअर्कामा जिन्दगी जानु हो। अब यो बिहे वर्तमान गरेर ठुलो भोज भतेर खुवाएर होइन, ए नभएको ऋण खर्च गरेर चाहिँ समस्याको समाधान गर्नुभन्दा बरु कसरी हुन्छ थोरै सट्याममा टाकटुक गरेर चाहिँ समाजले थोरै कुरामा आफ्नो कल्चर रीतिरिवाजलाई समातियोस् र राम्रो गरोस् भनेर यही साउन लगभग 29-30 गतेतिर चाहिँ यो भिडियो चाहिँ दिपक भुजेल अफिसियल युट्युब च्यानलमा चाहिँ यो हामी दुईजनाको चाहिँ बिहा गरेको भिडियो सहितको वन फुल फुल्यो बनैभरि भन्ने गीतको बोलमा चाहिँ हाम्रो फेरि नयाँ कालो चस्मा पछिको फेरि पनि हाम्रो बजारमा चाहिँ होइन, कालो चस्मा होइन, कालो चस्मा पछिको चाहिँ फेरि बजारमा हाम्रो चाहिँ अब फुल फुल्यो। अनि तपाईँको चाहिँ हाम्रो जैनेन्द्र लामाजीको धेरै गीतहरूमा अभिनय गर्न पाउँदा र धेरैजनाले तपाईँ जस्तो मान्छे एउटा कलाकारको पनि प्रतिभा छ, तपाईँ आउनुहोस् न भनेर राख्नुहुन्छ। अब मेरो टाउको बेचेर उहाँहरूले पैसा कमाउनुहुन्छ, कमाउनुहोस् भन्न चाहन्छु। तपाईँले तर फसाएकै हो है दिपकजी, हिजो बेलुका ल्याएर भाले आउँछु भन्यो, अनि हिरोनी को भनेर भने त हिरोनी अलि राम्रै छ, बिहा गर्ने हो, चट्ट परेको काभ्रेतिर एकदम हिरोनी चलेको हिरोनी छ भने आफ्नै बुढी ल्याएर भिडाइदिएला आँटा भने को चल्नु भए?
अनि उहाँ पनि चल्नु भएको छ त। अनि लमिनजी कति हिट हुनुहुन्छ,
बेला बेलामा चलायो भने चल्ने हो, नत्र चल्नुहुन्न उहाँ।
लमिनजी पनि एकदम राम्रो गर्नु भएको छ उहाँले, यो रमाइलो होइन।
ठिक छ, आफ्नो आफ्नो छ।
हजुर।
सामाजिक सञ्जालहरूमा अब गलत प्रश्न गर्ने पनि छन्, राम्रो पनि छन्, नराम्रो पनि छन्, सबै छन्, तर मिलाएर बुझ्नुपर्छ।
ओके।
यो जिन्दगीमा रहिराख्ने, इतिहासमा रहिराख्ने कुराहरू हुन्। हामीले रियल बिहे नगर्न पाए पनि होइन, यो फेक बिहे त फेक भनौँ न, रिलमा बिहे चाहिँ गर्न
रिलमा
रिलमा बिहे।
पाएछौँ।
हजुर।
अब रियल बिहे त नसिबमा जे लेखेको छ त्यही हुन्छ, मलाई जहाँसम्म लाग्छ।
ओके, दिपकजीले यो बिहे जुराउनु भएको छ होइन, तपाईँ सिङ्गर पनि हुनुहुन्छ यो गीतको, एकदम रमाइलो पनि भयो, हामीले पनि हेऱ्यौँ समस्त रूपमा चाहिँ सुटिङ होइन। यो प्रकाशजी र लमिनजीको चाहिँ जोडी जुराउनु पर्छ भन्ने चाहिँ कहाँबाट तपाईँलाई सोच आयो?
मलाई चाहिँ सर्वप्रथम कहाँबाट सोच आयो भने यो गीत पनि अन the स्पोटै मैले प्लानिङ बिना, विदाउट प्लानिङ बिनै लिएको हो। अनि मन पर्यो शब्द, अब साथ तिम्रो होस्, समाउने हात तिम्रो होस्, ओठा मेरो मुस्काउने बात तिम्रो होस् भन्ने भयो।
हात तिम्रो
अनि के सोच्यो भने मैले शब्द अनुसारको अब जुन पाए त्यही क्यारेक्टर जो पाए त्यसलाई मिल्दैन। अब यो जति पनि अहिले हाम्रो मिडियामा चाहिँ अब प्रकाश भुजेल र लमिन तामाङको चाहिँ जति पनि मान्छेले भन्छन् उचाल्ने कन्ट्रोभर्सी मात्र देख्न चाहन्छन्, हेर्न चाहन्छन्, तर मेरो नजरमा मेरो मनको आँखाले मनदेखि मैले के भन्न चाहेँ भने एकचोटि बेहुला बेहुलीको जोडीमा देख्दाखेरि दुईजनालाई कस्तो चाहिँ देख्दो रहेछ एउटा हाम्रो भुजेल बन्धुलाई हेरौँ न भनेर यो कन्सेप्ट चाहिँ मैले बनाएको हो।
हजुर।
जे भए पनि होइन, एउटा खुसीको कुरा के छ भने हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनी भएर बेहुला बेहुली भएको एकचोटि मैले देखाउनु छ क्या। अब रियलमा चाहिँ बेहुला बेहुलीको जोडामा त बिहे भएको छैन, अहिले एउटा उहाँको एउटा बच्चा पनि भइसक्नुभयो, सन्तान पनि भयो, तर श्रीमान श्रीमती भनेको कस्तो देख्दो रहेछ त जोडामा, यो एउटा पहिरनमा नेपाली पोसाक एउटा टिपिकल भन्नु पर्दाखेरि नेपाल संस्कृतिको अनुसार होइन देख्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, एकदम खुसी लाग्यो जोडामा। अभिनय पनि उत्तिकै राम्रो, अनि लमिन तामाङ अब बहिनी जे भए पनि राम्रो नाच्नुहुन्छ होइन, हाम्रो दाजुभाइ बन्धु एउटा भाउजू पनि पर्छ।
एकछिन उहाँको कुरा काटिदिइहालेँ है। उहाँहरूले बिहे चाहिँ गराइदिनु भयो आज होइन, जग्गे पनि छैन, यहाँ टाउकोमा यहाँ रातो टिका पनि छैन, कमेन्ट आउँछ यो पछि, बेहुला बेहुलीको टिका पनि छैन भन्लान्, रातो टिका पनि छैन, जन्तीले टिका लानिरहेको छैनन्।
त्यही भएन, टिका पनि छैन।
तपाईँहरूले गर्न चाहिँ गर्नुभयो, गर्नेको नाम के भने जस्तो भयो, अलि जान्नु भएन, मैले बरु गरिदिए भए सबै गरिदिएँ, म सिकाएँ।
यस्तो हो, यस्तो हो, म कुरा होइन म कुरा काटिहालेँ। रातो टिका लाउनु पनि मिल्दैन अहिले, किनभने अलिकति बिचमा त्यस्तै अब दुर्घटना भयो, दिमाग पनि लाउनुपर्छ।
हो
अस्ति भर्खर दाजुभाइ यस्तो भएको थियो, रातो टिका लगाएर गरिदियो कि भनेर त्यो मिल्दैन नि होइन।
भन भने यो पहिरनमा बस्न नि हुन्थेन नि।
जस्ट एउटा यो त रियल होइन, रिल हो, अन्यथा नलिनु होला। तर मेरो विचारमा तपाईँहरूलाई कस्तो लाग्छ, पक्कै पनि दुईजनाको बेहुला बेहुलीको जोडी मन पराइदिनुहुन्छ। अब रियलमा उहाँ दाम्पति नै हुनुहुन्छ होइन, तर अफिसियल टाइपमा बेहुला बेहुली भएर देख्नु त भएको छैन कसैले।
भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर लाइक कमेन्ट होइन, तपाईँहरूले यो भिडियोलाई बजारसम्म सबैसम्म हुन त चलेको मान्छे होइनौँ हामी होइन, पक्कै पनि सबैले मन पराइदिएर सक्दो सेयर लाइक कमेन्ट गरेर मिठो कमेन्ट गरेर धेरैजनाले हेऱ्यो भने यस्तै यस्तै भिडियोहरू सायद झाँक्री कामबाट म कलाकारी क्षेत्रमा प्रवेश गर्नेछु, किनकि मलाई यो चिजमा धेरै रहर लाग्ने पनि पहिल्यैदेखि गरिरहेको र फेरि पनि अर्को नयाँ नयाँ भिडियोहरू म आफैले गीत गाउँदैछु।
एउटा
मलाई हाम्रो सानु केसी दाइले दिनुभएको छ होइन, एकदम राम्रो गीत दिनुभएको छ, त्यो काठे भाका गीतहरू दिनुभएको छ दुई तिनवटा गाउनको लागि। चाँडै हामी त्यो गीत पनि गाउनेछौँ। कलाकार म गीत पनि गाउँदैछु, अब एकदम राम्रो राम्रो गीतहरू आउँदैछ।
गाउँदै पनि हुनुहुन्छ?
एकदम राम्रो उहाँ एउटा पहिला अब अलिकति चञ्चले स्वभावको, चुलबुले स्वभावको एउटा रोधी घरतिर जुन हुन्छ नि गीत गाउने टाइपको, उहाँको त्यो भाका चाहिँ एकदम राम्रो छ। पुरानो अब न के अरे नवराज गोरा छैन होइन,
घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
लोक प्याटर्न चाहिँ उहाँको एकदम राम्रो छ। अनि त्यो सोचेर मैले हेरेँ गायकी त राम्रो छ, अलिअलि नाच्ने पनि मान्छे हो, एकचोटि अभिनय चाहिँ कस्तो गर्नुहुँदो रहेछ दुईजनाको जोडाजोडीमा, मेरै आफ्नै आँखाले हेरौँ र दर्शकलाई पनि देखाउँ भन्ने कुरो हो। उहाँहरूसँग काम गर्ने पाउनु भनेको मेरो लागि सौभाग्य कुरा। एउटा हिसाबमा भन्नुपर्दा आफ्नै एउटा रगतको नभए नि भुजेल दाजुभाइ बन्धु होइन, मेरो भाउजू पनि पर्छ, एउटा हिसाबले बहिनी पनि भन्छु होइन, म रेस्पेक्ट गर्छु। उहाँ चाहिँ एकदमै राम्रो एक्टर पनि हो, डान्सर पनि हो र एकदमै राम्रो फेसको एक्सप्रेसन होइन, सबैजनाले रुचाइदिएको भएर एउटा अभिनय शुद्ध हेर्न चाहेको एउटा दीपक भुजेलले मेरो इच्छा जे होस् पुरा भयो। अब बाँकी दर्शकले कस्तो गर्नुहुन्छ, हामीले गरेका कर्म हामीले जस्तो गरेको छ त्यस्तै तपाईँले हेरेर प्रतिक्रिया कमेन्टहरू दिनुहोला।
एकदम एकदम हामी तपाईँहरूको हाम्रो प्रतीक्षामै छौँ, तपाईँहरूको प्रतीक्षामा।
अनि यसमा अर्को एउटा के रोचक कुरा छ भने यो गीतमा चाहिँ एउटा विशेष यो गीतमा चाहिँ तपाईँको मैले के रोचक राखेको छु भने दुईजना बेहुला बेहुली तपाईँले नसोचेको तपाईँलाई पनि थाहा थिएन नि त यहाँसम्म आउनुभयो,
मिठो कमेन्ट दिनु होला।
थाहा थिएन, थाहा थिएन। हजुर।
हामीले चाहिँ सरप्राइज जस्तै दिएको, हेर्दाखेरि ओहो बिहे भएपछि क्या हो भन्ने खालको। र यसमा साथै रोचक कुरा के छ भने उपहार राखेको छु मैले, विशेष ग्रान्ड उपहार। यो गीतमा जसले टिकटक बनाउनुहुन्छ, जसले युट्युबमा लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहुन्छ होइन, अनि युट्युबमा लाइक कमेन्ट सेयर अनि टिकटक गर्नेलाई अनि प्लस टिकटकमा पनि लाइक कमेन्ट सेयर भिडियो
स्कुटर
ओहो।
बनाउनलाई मैले सरप्राइज चाहिँ राखेको छु है।
स्कुटर स्कुटर उपहार छ।
एउटा स्कुटर छ, वेगो स्कुटर टिभीएस कम्पनीको रेड कलरमा, र अनि धेरैभन्दा धेरै गोला प्रथा हुन्छ।
अनि फेरि उसले नै बढी कमेन्ट गरेर लाइक गर्यो भने उसले पाउनु पाउँछ, अनि उसको बढी आयो भने त उसलाई दिनु पऱ्यो, मेरो बढी आयो भने मलाई दिनु पऱ्यो, अरूको आयो भने अरूलाई दिनु पऱ्यो।
होइन त्यस्तो हुँदैन, म आफ्नो मान्छेलाई चाहिँ गर्दिनँ। ल त्यो त हेरौँला न, होइन होइन त्यो त
यो त अहिले भन्नु पऱ्यो, फेरि नाटक गर्न पाउँदैन, दिएर बकाइदा
होइन होइन
अनि त दिनु परिगयो त।
साथ नामसारी गरेर दिन सक्नु पऱ्यो राजा।
होइन होइन म दिन्छु, तर यो पक्षपात गर्दिनँ। म के गर्छु भने
होइन, मेरो छोरीले भिडियो बनाएर हाल्ला भोलिको दिनमा, मेरो छोरी
छोरी त पाइन्छ होला, किन पाउनु?
होइन है
डोल्माले हाल्ला,
अनि
सबै सुन्नु न, मेरो कुरा बुझ्नु न।
अब भोलि मेरो साथीभाइले हाल्ला, भोलि अरूले हाल्ला। भाइदेवी तपाईँले स्कुटर दिनु भन भने चाहिँ तपाईँलाई फेरि कानमा समाएर ठानामा पुऱ्याउँछु मैले।
ए यहाँ सुन्नु, जे पनि भुजेलको छोराले बोलेको यहाँ सुन्नुहोस्, तर कुरा सुन्नुहोस् पहिला।
ल हेरौँ, दीपक भुजेलको कुरा यो सुनौ, स्कुटर दिन्छौँ भनेको छ, कति भ्युज गर्नुपर्ने हो?
म आफ्नो आफन्तलाई होइन, मैले के ग्यारेन्टी दिन्छु, बढी भ्युज त फेक पनि किन्न मिल्छ कि।
जसको बढी भ्यू छ त्यसको हुनु पर्यो।
एकछिन म एउटा कुरा भन्छु, यसरी एउटा गोला प्रथा गर्छु म, जसले चाहिँ सबै कुरा त्यहाँनिर प्रोसेसहरू गरिन्छ, तपाईँलाई लाइभमै राखेर तपाईँको नामहरू लेख्ने हो, एउटा ठुलो बट्टामा राख्ने हो, त्यहाँभित्रमा गोला पर्सा गर्ने हो, जसको यसरी झिकेर ट्याक्क लाएर टिकटकमा लाइक कमेन्ट गर्ने, सेयर सब्सक्राइब गर्ने, युट्युबमा लाइक कमेन्ट गर्ने, टिकटकहरू बनाउने, रिल्सहरू बनाउनेको नाम ट्याक्क लेख्ने हो।
ए छोडिदिन्न, त्यो नचाहेको कुरा नगर्नु, दिने कि नदिने?
अनि यसरी टिप्ने हो, आँखामा पट्टी लाएर एउटा सानो नानीलाई मानिलिउँ उहाँकै एउटा छोरालाई टिप्न लाउँछु एउटा चिट्ठा जस्तो होइन, त्यसमा जसको नाम देखिन्छ उसलाई तेस्रोसम्मलाई चाहिँ पहिलो पुरस्कार एउटा स्कुटर छ टिभीएसको, दोस्रो पुरस्कार एउटा खसी छ, सिधै कुरा एउटा खसी छ है।
ओहो, जो प्रकाशजीको गुरुको हाम्रो बेमा भोजमा खसी खान नपाइने खसी पाउने हो।
नपाइने त्यो, तर यो चाहिँ मैले एउटा सोचेको, हेरौँ न गरेर देखाउँ न, यस्तो गर्नु भएको छैन अहिलेसम्म कसैले होइन। यतिको लागि मेरो गीतको लागि हाम्रो दर्शकसम्म पुगोस्, उहाँले नि मिहिनेत गरेर केही गर्नुभएको छ, त्यसको लागि मैले एउटा त्याग एउटा मेहनतको फल पनि हेरौँ कतिको हुन्छ भनेर। र तेस्रो पुरस्कार चाहिँ 10,000 नेपाली छ, 3जनाले मात्र पाउँछ, त्यो जसले comment like subscribe share TikTok बनाउनुहुन्छ उहाँले पाउनुहुन्छ।
आहा,
यो पाएन भने भुजेल पनि एउटा दिपक भुजेलले स्ट्रगल गरेर आएको मान्छे इज्जत पनि जान्छ, किनभने यत्रो धर्मगुरु प्रकाश भुजेलको छेउमा लमिन तामाङको साथमा छु, मिडियाहरू हुनुहुन्छ, यो मिडियामा अहिले नै म एउटा प्रतिबद्धता होइन गर्छु होइन, प्रतिज्ञा गरिसकेपछि दिनै पर्छ र कहिले दिने कुन दिन दिने भन्ने मिति तोक्नु चाहिँ अहिले परेको छैन। गीत रिलिज हुन्छ तबसम्म तपाईँको जुन हुन्छ नि हाम्रो दसैँ कट्छ नि त होइन, दसैँ कटेको त्यतिखेर चाहिँ हामीले सबैको नाम जो पनि पर्न सक्नुहुन्छ, तपाईँहरू ढिलो नगर्नु होला, भाग लिन सक्नुहुन्छ, यति नै
स्याबास।
ए एकदमै।
भन्न सक्छु।
अब लमिनजीलाई पनि आज सुटिङमा एकदम रमाइलो भएको छ होइन, डोली चढ्न पाउनुभयो, डोली चढ्नु भएको थियो र यो रमाइलो मोमेन्टहरू सम्झिराख्दाखेरि चाहिँ डोली चढ्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
डर लाग्दो।
के कुरा डर आयो?
झनै लड्यो
त्यो के खेतको बारे है, खेतको
खेतमा धान बारी
चिप्लो थियो,
त्यो उयो डिल डिलमा हिँडिरहेको थियो नि त,
फेरि काभ्रेको उहाँहरूकै दाजुभाइले नै बोकेको है,
अनि त्यसमा जाँदाखेरि नि चिप्लिरहेको थियो, बाटो हेर्दै डर लाग्दै थियो। अनि त्यही माथि त्यो डोली त होइन हेभी रहेछ, मभन्दा नि झन् गह्रौँ रहेछ। अनि बाङ्गो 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 गइदिने के, उसको लेभलै नमिल्ने। अनि कतिचोटि लड्ला जस्तो भयो। अब त्यहाँनिर खिच्नु भएकोमा पनि कति बिग्रियो होला, अब पुग्छ कि पुग्दैन भन्ने क्लिप, अब त्यो पल चाहिँ एकदम डर लाग्दै थियो।
हजुर, तर प्रकाश भुजेल गुरुले चाहिँ एकदम माया गर्नुहुँदो रहेछ नि तपाईँलाई, समात्दै हुनुहुन्थ्यो डोली साइड साइडबाट लड्ला कि भनेर।
लड्ला कि भनेर
लड्यो भने त अब सुटिङ अधुरो हुन्छ।
होइन होला, श्रीमती लड्यो भने श्रीमानलाई माया लगाइहाल्छ नि,
खै
होइन त गुरु? के हो कुरा थाहा छ?
त्यो उसैलाई थाहा छ मलाई भन्दा नि।
होइन, तपाईँले समात्दै हुन्थ्यो क्या हामीले सुटिङमा हेर्दाखेरि।
अनि अब त्यहाँनिर कस्तो थियो भने त्यहाँ ढुङ्गा सुङ्गा थियो, के गरी त्यो फत्ता घोप्टेर लडिहाल्यो भने टाउको साउको ठोक्यो भने मान्छेको ज्यानसम्म जान सक्छ, त्यही भएर त्यस्तो हेर्न सक्दैन नि त आफूले, त्यही भएर चाहिँ अब लड्ला भनेर म आफैले समातिरहेको।
मायाले समातेको कि त्यत्तिकै समातेको भन्ने कुरा।
हजुर, अब श्रीमती यहीँ साइडमा हुनुहुन्छ, आज बेहुलीको पहिरनमा हुनुहुन्छ, फाइनली बेहुली लुक्समा देख्न पाइरहेको छु, कस्तो लाग्यो तपाईँलाई लमिनजी आज?
अब यस्तो छ, अरूको देखेर बिहा भनेको चाहिँ सिङ्गलै बस्नुपर्छ छोरा मान्छे, छोरी मान्छे बिहा गरेर चाहिँ धेरै तनाव पुग्न पर्दाको अवस्था, पीडा बोक्न पर्दाको अवस्था त्यो आफैलाई थाहा छ। मलाई
होइन, आज लमिनजी चाहिँ कस्तो देख्नुभयो भनिदिनु न यहीँ श्रीमती हुँदाखेरि चाहिँ।
एकदमै मैले जब फर्स्टचोटि उहाँले जब त्यो माला लगाएर जब यो भेषमा आउँदाखेरि चाहिँ साँच्चीकै बेहुली होइन, साँच्चैको चाहिँ अब भनौँ न एकदमै राम्रो देखिएको चाहिँ मैले फर्स्टचोटि हो। आज यो ड्रेसमा चाहिँ राम्रो देख्दो रहेछ अरूभन्दा, अरू ड्रेसमा भन्दा है, अरू ड्रेस र यो ड्रेसमा आकाश र पतालको फरक छ।
राम्रो देखिनु भएको छ है। हजुर, अब यहाँ सुटिङमा हामीले जन्ती आएको देख्यौँ होइन, अब हजुर नाच्नु भएको देख्यौँ, अरू के देख्न बाँकी हुन्छ?
अब हाम्रो थोरै थोरै घरको कुरा ऊ छ, अनि त्यहाँपछि घरमा खोइ के घरमा भित्राउने अनि के के त्यो सिस्टमहरू छन्, अनि त्यहाँपछि हाम्रो नेपाली कल्चर अनुसार अनि अब उसले फोटो हेर्छ, अब म बुढो हुन्छु, अब एकछिनपछि मेरो बुढोको रोल आउँछ, ऊ पनि बुढी मान्छे बने जस्तो, अब उमेर गइसकेको, अब उमेरमा हामी यस्तो थियौँ भनेर फोटो हेरेर जिस्किने, त्यही अब अलिअलि सर्टहरू छ क्या।
घरको कुराहरू भन्नाले भित्राउनेहरू? हजुर, अब लमिनजीलाई चाहिँ उहाँसँग डान्स गरिराख्दाखेरि होइन, उहाँसँग सुटिङ गरिराख्दाखेरि कतिको सहज फिल हुन्छ?
असहज फिल हुन्छ, बडी टेक खानुहुन्छ।
किन त्यस्तो?
आज घामले यहाँदेखि तल तल सबै डढेको छ कि ज्यानहरू होइन, त्यो छोपेको छोपेको ठाउँ गोरो छ, अरू ठाउँ सबै कालो भइसकेको छ।
सिकाउन चाहिँ मैले सिकाएको उसलाई,
म ट्वा परेँ कि एकछिनको घामले यसरी कसरी डढ्यो भनेर होइन, यति टेक खानु भएन मलाई त। गर्मी त्यस्तै होइन, अनि नाच्नु पनि त्यस्तै, हिल त्यस्तै लगाइरहेको थियो भनेर गाह्रो भइरहेको थियो। सहज होइन, असहज फिल भयो।
अब गुरुले केही सुधार्नु पर्ने होला नि त, श्रीमतीबाट केही सिक्ने होला नि त डान्सतिर।
यो मैले सिकाएको सबै कुरा, उसले जे भने पनि यो समयसम्म आउने यो वातावरण मैले आफैले चाहिँ म्यानेजमेन्ट गरिरहेको छु।
हो त?
ए म घरमा सुतेर बस्यो भने म्यानेजमेन्ट आफै हुँदो रहेछ, सुतेर बस्छु भोलिबाट।
अब
यहाँ आएर कुन चाहिँ लमिनले सुटिङ गर्दो रहेछ हेर्छु।
लमिनले अलि घमण्ड देखाउने क्या, यहाँ अहिले हामीले आउनु न भन्दा नि आउँदैन माला साला खोलेर फालिदिने।
गाह्रो भयो होला नि त उहाँलाई पनि दुलै भन।
म चाहिँ समाजलाई चिनाएर भोलिको दिनमा उसले हामीसँग मैसँग नखेले पनि अन्य भिडियो अन्त गएर खेल्यो होइन, भोलि कलाकारको क्षेत्रमा नाम निकाल्न सक्यो भने उस त अब भनौँ न एउटा एडभर्टाइजहरू दिइरहेर आफ्नो खुट्टामा टेक्न सक्ने होइन, महिनामा 50-60 हजार आफ्नै युट्युब च्यानलहरू आफ्नै पेजहरूमा हालेर भोलि बच्चा बच्ची आफै म सधैँभरि कमाउन हामीले सक्ने छु भन्ने छैन। उसको राम्रोको लागि चाहिँ मैले चाहिँ यो समय चाहिँ म आज म दिनमै अब ढ्याङ्ग्रो ठोकेर भए नि म मान्छेलाई होइन उपचार गरेर भए नि म आफ्नो पेट पाल्न सक्ने, परिवार पाल्न सक्ने छ। तर त्यो मात्र होइन कि केही प्लस अर्को पनि गरौँ न होइन, त्यहाँबाट आएको त आफ्नो ठाउँमा छ, तर यो कलाकारी क्षेत्रबाट पनि हामीलाई कसैले रुचाइदिनु भयो, माया गरिदिनु भयो भने कलाकारहरू पनि धेरै ठाउँ ठाउँमा पुगेको छ, भोलि आफू पनि पुग्न सकिन्छ भनेर मेरो लागि भन्दा नि मैले चाहिँ उहाँको लागि बढी फोकस गरिदिइरहेको छु। मैले लगभग 3-4 वटा भिडियोहरूमा उहाँलाई नै म आफै नै मन नलागे पनि यो मनभित्र त मलाई भिडियो खेल्न मन छैन नि, किन छैन भन्दा म हिरै बन्न पर्दैन, म त्यतिकै हिरो छु नि होइन, म त्यतिकै ह्यान्डसम मान्छे हुँ होइन, त्यही भएर म कुनै भित्र कमी छैन। खेल्नै पऱ्यो भने नेपालको टप 1 हिरोनी पनि ल्याएर खेल्न सक्थेँ, तर बुढीलाई चाहिँ किन खेलाएँ भने अब कहिलेकाहीँ यसो सिन अलिकति यसो टङ्की सङ्की खाने हुन्छ, जताभावी समाउने हुन्छ, जे पाए त्यही गर्ने हुन्छ, अर्का केटीलाई गर्दा उसले पनि अर्काले समात्दा ओहो यो त हुँदैन भनेर अब आफ्नै परिवारहरू आफ्नै होइन माया गरेको मान्छे भयो भने त्यो फिलै अर्को आउँछ, त्यो मजै अर्को आउँछ जस्तो लाग्छ मलाई। जिन्दगीमा सबै चिज सोचेको जस्तो हुँदो रहेछ बुहारीलाई।
हजुर, अब हामीले लमिनजीलाई पनि एकदमै काममा व्यस्त भएको, टिकटकतिर एक्टिभ भएको हामीले देख्छौँ होइन, तपाईँलाई एकदमै राम्रो गरी पनि राख्नु भएको छ, दर्शकले रुचाइ पनि राख्नु भएको छ। तपाईँ चाहिँ महिनामा कति कमाउनुहुन्छ आफूले गर्दाखेरि?
4 लाख चाहिँ प्लसै कमाउँछ।
4 लाख प्लस कमाउनुहुन्छ तपाईँले महिनामा?
हजुर।
ओहो, यो हजुर
एक दिनमा अब दुई तिनवटा, कहिले तिनवटा, कहिले नत्र भने दुईवटा चाहिँ काम भइरहेको हुन्छ। त्यसो भने त अब 5 हुन्छ।
5 हुन्छ। ओहो, कति खुसी लाग्छ श्रीमतीले यति राम्रो नाम कमाइराख्नु भएको छ, दाम कमाइराख्नु भएको छ।
उहाँले त 4 मात्र होइन, 4 चौको होस्, 4 पञ्चे होस्, 4 छक्का होस् होइन, 4 7 पनि भनौँ न, अब अर्बौँ कमायोस्। त्यो मेरो त्यो मलाई उसले कमाएर मलाई 1 रुपियाँ दिन पनि पर्दैन, दिएको पनि छैन, म लिँदै लिन्न फेरि उहाँको चाहिँ म चाहिँ दिन्छु उहाँलाई समस्या पऱ्यो भने। अब उहाँले आफ्नो ठाउँमा खुट्टा टेकेर अब छोरा छ छोरी छ आफ्नो परिवार छ, उहाँहरूले आफ्नो परिवारलाई हेरेर मसँग उहाँले प्रतिबद्ध गर्नुभएको छ, तपाईँसँग कहिले पनि पैसा माग्न नपरोस्, म आफ्नो खुट्टामा टेकेर म आफै कमाउन सक्छु, सक्ने बन्छु भने होइन, त्यो भन्छु भनेको लगभग 6 महिना पनि भएको छैन।
हजुर।
मैले पनि उसको लागि चाहिँ बनाउनै पर्छ भनेर अनेक फन्डाहरू अनेक गाली खाएर भए पनि लाइफमा हाम्रो कहिलेकाहीँ झगडा पनि पर्छ। छोरीलाई 3 वर्ष जति मैले सामाजिक सञ्जालमा आउन नल्याउने भनेको, तर फेरि पनि उसकै प्रतिबद्धताले छोरीलाई ल्याइदिनु न, छोरी र मेरो भिडियो बनाउनु पर्छ, तपाईँले यति छोरीको लागि गरिदिनु भनेपछि मैले उसको वचनलाई त्यो पनि नकाटिकन हुन्छ छोरीलाई नचाउनु भए नचाउ भनेर मैले नै छोरीलाई लगभग 1.5 वर्ष त भयो होला है, 1 वर्ष जति भयो उहाँलाई मैले ल हुन्छ भनेर छोरीलाई पनि नचाउन राखिदिएँ।
नल्याउने भन्नुभएको थियो।
अहिले छोरी ऊ आफ्नो प्रतिभा देखाउँछौ, म अहिले उसलाई साथ नदिने कुनै कुरा पनि छैन। मलाई माया गरे पनि नगरे पनि सधैँभरि उसको साथमा चाहिँ म भइराख्नेछु।
आहा, कति मिठो। तर अघि तपाईँले कुरा गरिराख्दाखेरि चाहिँ श्रीमती अरू केटाहरूसँग काम गरेर मन पर्दैन जस्तो लाग्यो, म्युजिक भिडियो गरेको।
होइन होइन, त्यस्तो हुँदैन नि। कलाकारी क्षेत्रमा अरू केटाहरूसँग काम गर्न नमिल्ने, अरूसँग गएर नाच्न नमिल्ने हुँदैन नि। क्यामेरा र रियल फेसमा अर्कै हुन्छ होइन। हामी पनि बुझाकी मान्छे हौँ, अबुझ होइन।
हजुर।
अरूसँग गएर प्रतिभा देखाए पनि, मसँग गरेर देखाए पनि, अझै मसँग भन्दा पनि अरूसँग गएर प्रतिभा देखाएको म त्यसमा खुसी छु।
आहा, कति मिठो बोलिदिनु भयो क्या। अब लमिनजी, गुरुसँग नाम जोडिराख्दाखेरि चाहिँ तपाईँलाई कतिको फाइदा भएको छ र कतिको घाटा भएको छ?
कतिपय फाइदा पनि छन्, बेफाइदा पनि छन्। अब कुनैले चाहिँ अब फाइदा चाहिँ के हो भने उहाँको नामले गर्दा चिन्यो होइन, उहाँको अब उहाँसँगको उहाँको वाइफ भएको कारणले चिनियो होइन त मेन त। नेक्स्ट अर्को प्लस भनेको अब मेरै पनि ट्यालेन्ट थियो होला, अनि त्यो कारणले पनि चिनियो, भाइरल भयो, त्योबाट मेरो कामहरू बढ्न थाल्यो, मैले आफ्नो खुट्टोमा उभिने एउटा चान्स पाएँ होइन, त्यो फाइदा छ भने अर्को कुरा चाहिँ अनि जब आफू काम गर्छु भनेर हिँड्छु नि त, अनिखेर झाँक्रीको बुढी भएर यस्तो काम गर्ने, अनि यस्तो लुगा लाउने, यसरी नक्कल पार्ने, बरु माता बनेर ढ्याङ्ग्रो ठोकेर बस तेरो बुढासँग भन्ने त्यस्तो खालको नेगेटिभ कमेन्टहरूको फेस गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ बेफाइदा छ।
हजुर
केही छैन, फाइदा पनि छ बेफाइदा पनि छ।
हजुर, त्यही त तपाईँले यही कुरा जोडिराख्दा ठ्याक्कै एउटा कुरा याद आयो मलाई। एकजना हाम्रो सामाजिक सञ्जालमा आएर भन्नुभएको थियो कि झाँक्रीको बुढी बोक्सी भन्नुभएको थियो। यो भन्दाखेरि तपाईँले रिप्लाई पनि दिनुभएको थियो, त्यो सुन्दाखेरि चाहिँ कतिको रिस उठ्यो तपाईँलाई?
होइन, त्यो व्यक्तिको सोच नराम्रो हो। कुनै पनि मलाई चाहिँ अहिलेको जमानामा चाहिँ कोही बोक्सी हुन्छ होइन, त्यस्तो म पोजिटिभ पावरलाई चाहिँ म विश्वास गर्छु। म झाँक्रीलाई बिलिभ गर्छु भने भगवान्लाई म बिलिभ गर्छु, तर म भूतलाई कहिले बिलिभ गर्दिनँ। म अनि बोक्सीलाई पनि बिलिभ गर्दिनँ। म होइन भगवान्लाई मन्दिर जाँदा ढोग्छु, उसँग म माग्ने कुरा नै माग्छु होइन। कहीँबाट मलाई चित्त बुझेन भने भगवान्लाई सम्झिँदै रुन्छु पनि, भगवान्लाई भने म त्यति ट्रस्ट गर्छु। तर म नेगेटिभ पावर भूतलाई छ नि म डराउँदिनँ कहिले पनि। मान्छेहरू डराउँछ नि, म जङ्गलमा एक्लै हिँडिदिन्छु, खोलै खोला एक्लै हिँडिदिन्छु, जतिसुकै राति होस् जस्तोसुकै होस् मलाई डर लाग्दैन, म हिँड्छु। म नेगेटिभ पावरलाई चाहिँ म ट्रस्ट गर्दिनँ।
आफ्नो भगवान् आफूसँग हुनुहुन्छ नि त होइन, त्यही भएर पनि हो। र यही नेगेटिभ कमेन्टकै कुराकानी गर्दाखेरि पछिल्लो समय हाम्रो अब नेपाली ब्रोको जुन चाहिँ एउटा घटना आयो त्यो बेलामा चाहिँ तपाईँलाई एकदम कमेन्ट के आएको थियो भने अब यसको पालो भन्ने पनि धेरै आयो। त्यो कमेन्टले कतिको तपाईँलाई मानसिक तनाव दियो?
तनाव चाहिँ अब मानसिक तनाव चाहिँ कस्तो थियो भने डर चाहिँ कस्तो, डर लागेको पनि होइन मलाई त्यो बेला, उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने टाइपको डर लागेर चाहिँ होइन कि मलाई मेन्टल टर्चर चाहिँ परेको थियो। के कारणले चाहिँ भनेदेखि मान्छेहरू कस्तोसम्म अबुझ, कस्तोसम्म चाहिँ ऊ त्यो जनावर जस्तो हुँदो रहेछ त होइन, जनावर पनि त्योभन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ क्या।
त्यो मात्र होइन, म्यामलाई अहिलेसम्म मैले कतिचोटि बचाएँ भनेर मात्र, मैले चाहिँ कतिले भन्छ तैँले नि बुढी मार्छस् भनेर भने होइन, तर उहाँलाई मैले कतिचोटि बचाएँ भनेर त्यो कुराले मात्र सोधिदिनु होला। उहाँले सत्य पाराले भन्नु भने मैले अहिलेसम्म कतिचोटि उहाँलाई त्यो मर्नबाट चाहिँ बचाएको छु, उहाँलाई सोधे हुन्छ ल।
हजुर,
अब अनि मान्छेहरू चाहिँ अबुझ हुने रहेछन् कि त्यसरी सिरियस मारे हो नि त, त्यो थोरै न त्यो म्युजिक भिडियोको लागि, मुभीको लागि, एक्टिङको लागि मारे हो त।
हो नि,
त्यस्तो मान्छे मारेको छ, त्यस्तो घटनालाई चाहिँ मजाकमा लिएर हो या अथवा केही रिसिबी, व्यक्तिगत रिसिबीको कारणले चाहिँ फल्नालाई गएर चाहिँ तेरो पालो अब तँलाई पनि मार्छ, फल्नाले तँलाई पनि काट्छ, तँ पनि मर्छस् अब भन्ने टाइपको थाहा छैन किन के मैले कसैको केही बिगारिदिएको हुँदिनँ, म कसैको बारेमा केही बोल्ने मान्छे पनि होइन, म कसैको चासो राख्ने टाइमै छैन कि म आफ्नो लाइफमा आफू बिजी छु होइन।
हो।
तर पनि मान्छेहरूले बिना कारण के मलाई हेट गरिरहेको हुन्छ, बिना कारण। त्यो देख्दाखेरि चाहिँ म अचम्म लाग्छ कि त्यस्तो चाहिँ नगरिदिनु जस्तो लाग्छ, त्यस्तो नगर्नु भएको जस्तो।
त्यही त कमेन्ट, त्यस्तो कमेन्ट देख्दाखेरि हामीलाई पनि नराम्रो लाग्यो क्या, किन एउटा व्यक्तिको जीवनलाई यसरी घोचिरहेको छन् मान्छेले होइन। तपाईँ आफ्नो गरिराख्नु भएको छ, यस्तो कमेन्ट प्लिज नगरिदिनु होला। अब यो कुरा त सकि पनि सकेको छ, त्यही पनि तपाईँसँग भेट भएको भएर यो कुरा जोड्न चाहेँ मैले यति बेला होइन। गुरु के छ त अब सुटिङ पनि होइन बाँकी नै छ हाम्रो होइन, त्यही पनि अलिकति तपाईँ भेटा बेला अलिकति कुराकानी गर्छु म।
अब थोरै बाँकी छ। अब
अब आज सुटिङ पनि तपाईँले रोकिदिनु भएको, सुटिङ पनि यो पानी परेर रोक्न लागेको थियो होइन, तपाईँले अक्षता उयो गरेर चाहिँ घाम लाग्यो, हामीले पनि आफ्नो आँखाले देखेका छौँ होइन। तर पछिल्लो समय धेरैजनाले विश्वास पनि गरिरहेको छैनन्, किनकि धेरै ढोङ्गी माताहरू पनि आउनु भएको छ, यति बेला पाथिभरा मातालाई पनि समातिएको छ होइन। कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
अहिले जसले जसरी हेरे पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। म आफ्नो ठाउँमा ठिक भएपछि अरूलाई पनि ठिक देख्नुपर्छ। म राम्रो र अरूलाई नराम्रो भन्नु मेरो त्यो नैतिकता र मेरो धर्मले दिँदैन।
तर उहाँले ढोङ्गी गर्नु भएको रहेछ नि त, भिडियो आयो नि बाहिर।
अब ढोङ्गी भन्न मिल्दैन, किनकि त्यो विभोस बनाएका थिए, कसैले बन्नी बनाएका थिए, भोलि म पनि नबन्ला भन्ने छैन।
ए हजुर
किनकि कसैलाई तपाईँ राम्रो काम गरिरहेछ, तपाईँ फटा हो, तपाईँ समाजको लागि नराम्रो हो, तपाईँ केटा हो कि केटी हो भनेर त्यस्ता त्यस्ता प्रश्नले गर्दाखेरि मेन्टली टर्चर भएको कारणले गर्दाखेरि उहाँ त्यो बाध्यतामा पुग्नु भएको हो। रामभन्दा ठुलो हराम हुन्छ भने मान्छे कहिलेकाहीँ 72 घन्टा 24 घन्टामा 1-2 सेकेन्ड दिमाग खुस्किएको बेलामा पऱ्यो भने त्यही भएर मान्छेले मान्छेलाई घात गर्ने, मार्ने, पिट्ने त्यो कारणले भएको कारणले गर्दा समाजलाई मिलाएर राख्नुपर्छ। यो नचाहिएका कुरातिर हामी जानुहुन्न जस्तो लाग्छ मलाई।
हजुर, तर उहाँले त बोक्सीको आरोप लगाएर पुरा कुटेको ओरेको भिडियो थियो त।
ठिक छ, ठिक छ, त्यो जसले जेसुकै लाए पनि हाम्रो आफ्नो ठाउँमा लेभल मिलेन भनेको जस्तै मेरो कुरा गर्नु होला, अर्काको कुरा गर्ने बेलामा चाहिँ मलाई फुर्सद छैन। त्यहाँ
ओके, त्यही त अब आज हामी सुटिङमै छौँ, धेरै कुराकानी नगरौँ होइन। अब यहाँ हामीले सुनेअनुसार सुहागरातको सिन पनि बाँकी छ अरे होइन, कति
स्वागत हुँदैन, त्यो लड्ने सड्ने हुँदैन, त्यो घरको ख्याटसम्म जाने खोइ के त्यो नर्मल चाहिँ होला, त्यो आफ्नो ठाउँमा छ। उनीहरूले कसरी मिलाएको छ, अरूले कसरी मिलाएको।
त्यस्तो छ र?
त्यस्तो छ र भनिसक्नु है यहाँनिर।
छैन भने चाहिँ सुहागरातको सिन?
होइन, छ होला सायद, छैन भन्दिनँ, किनकि घरभित्र आउने भनेपछि नेपाली कल्चरमा बस्ने ओर्ने हुन्छ, तर नर्मली होला सायद।
हजुर। ओके, अब हाम्रो गायक सर पनि एकदम मजा एक्साइटेड भएर बसिरहनु भएको छ, कति मजाले सुनिदिनु भएको सबै कुरा होइन। अब सुटिङको लागि पनि एकदम लेट भइसकेको छ, त्यही भएर हामी गीतकै बारेमा चर्चा गर्न चाहन्छौँ। गीत अलिकति सुन्न मिल्छ?
हुन्छ, म सुनाइदिन्छु तपाईँलाई। यो गीतको शब्द चाहिँ भनिदिन्छु। साथ तिम्रो होस्, समाउने हात तिम्रो होस्, ओठ मेरो मुस्काउने बात तिम्रो होस् भन्ने छ। एक लाइन म सुनाइदिन्छु है त।
हस्।
मिलिना राई र हाम्रो के अरे हाम्रो किरण भाइले कम्पोज गरेको गीत हो। मिलिना राई सिङ्गर प्लस म पनि सिङ्गर हो। अरूको कम्पोजमा अलिकति गीत गाउनलाई अलिकति एउटा आफूलाई सजिलो हुन्छ, मलाई चाहिँ अलिकति थोरै अप्ठ्यारो हुन्छ। त्यही पनि मैले सकेको ट्राई गरेको छु, मेरो तर्फबाट 100% बेस्ट दिएको छु। अब यो भोकलमा सुनेर त तपाईँहरूलाई खल्लो लाग्न सक्छ होइन। अब एक लाइन म सुनाइदिन्छु है त।
ओके, थोरै गीत सुनौँ।
हुन्छ। साथ तिम्रो होस्, समाउने हात तिम्रो होस्, ओठ मेरा मुस्काउने बात तिम्रो होस्, चाहना नि तिमी मेरो बहाना नि तिमी, जीवनभरि साथ दिने सहारा नि तिमी, फुल फुल्यो बनैभरि तिमी मनैभरि, साँचेको छु मेरो माया तिमीलाई जुनीभरि। यति नै हो।
Thank you so much. हामी गीतको प्रतीक्षामा रहन्छ, पक्कै पनि दीपक भुजेल युट्युब च्यानलमा आउनेछ होइन?
हजुर, दीपक भुजेल अफिसियल युट्युब च्यानलमा
कहिले आउँछ युट्युब च्यानल?
29 30।
29देखि 30सम्म आउँछ, सबैजनाले सुनिदिनु होला। र यसमा अघि उपहारको कार्यक्रम पनि भनेको थियो।
टिकटक बनाइदिनु होला।
टिकटक बनाइदिने, follow, like, comment, subscribe, share गर्ने वा रिल्स बनाउनेहरूलाई कमेन्ट गर्नेहरूको नाम हामी छनौट गर्नेछौँ,
हजुर
Thank you,
हजुर
सबैको लेख्नेछौँ। जति हजारजना परे जो पनि पर्न सक्छ, मेरो तेरो भन्ने हुँदैन। म आफ्नोलाई भन्दा हाम्रोलाई भन्दा राम्रोलाई हेर्छु। त्यही भएर
thank you, thank you.
हजुर,
सहभागी जनाउनु होला। तपाईँ कतै छुट्नु भएको छ भने अहिले नै दीपक भुजेल 93 युट्युब च्यानल छ टिकटकको चाहिँ। अनि त्यही त, टिकटकको आइडीको नाम चाहिँ दीपक भुजेल 93 छ, युट्युब च्यानलको नाम चाहिँ दीपक भुजेल अफिसियल छ।
अहिलेदेखि लाइक सब्सक्राइब गरिदिइहाल्नु होला होइन त? हजुर,
प्लस हाम्रो फेसबुक रिल्सतिर नै आइरहेको हुन्छ यो कुरा। अब मिडियाकर्मी दाजुभाइ दिदीबहिनीले पनि थाहा हुन्छ। पहिलो पुरस्कार खसी, दोस्रो सरी मिस्टेक भयो।
होइन, पहिला स्कुटर।
पहिलो पुरस्कार चाहिँ एउटा स्कुटर टिभीएसको वेगो भन्ने, दोस्रो पुरस्कार खसी, तेस्रो पुरस्कार 10,000
हजुर,
10,000।
रुपियाँ।
10,000। ओके,
त्यति तिनवटा पुरस्कारमा जो पनि पर्न सक्नुहुन्छ, त्योभन्दा मैले गर्न सक्ने यति हो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
जय गीत, जय सङ्गीत।